हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ दिनसँगै नयाँ भिडियोमा। मैले हजुरहरूमा फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। आज चाहिँ हामी म्याग्दी सिङ्गा तातो पानी जान लागेको। हाम्रो ग्रुप चाहिँ 8 जनाको छ। भिडियो कस्तो हुन्छ साथीहरू, म अब दिँदै गर्छु, हेर्दै गर्नु होला है त। म चाहिँ रेडी भएर पनि घरबाट निस्किसकेँ। अब उतै भेटौँला, को को हुनुहुन्छ मेरो युट्युब फ्यामिली म्याग्दीतिरका, उतै भेटौँला है त। हामी चाहिँ तातो पानी जान लागेको। बोबो यसो हेलो भनिदिनु त।
को भनेर त्यसै
तपाईँ आफै के?
हेलो।
यहीँ खाने म कालीले फेरि।
हामी चाहिँ अहिले बोङ्गा दोभान बजार आइपुग्यौँ। के साह्रो हल्ले कुरा।
होइन, बुढा बुढा बुढो हुन्न के भएको छ? ए हम साना साना हुँदा यस्तै थियो।
ल हेर्नु बोङ्गा दोभान बजार।
सधैँ सँगै हिँड्छ।
एकछिन पख न बाबु।
ए यहाँ दोकानहरू रोक्नुहोस् त एकछिन बाहिर। दोकान के हो यहाँ? यहाँ दुई छ।
एमा
सन्जीलाल आन्छ है। तिमी कहाँ जाने भनेर हिँड्नु?
कुकुर कुवामा
होइन, भर्खर झन् को रे?
कुकुर।
कान्छीको सासू रमिता सासू।
हाम्रो कान्छी सासु
आजकल त कुकुरहरूले पनि पत्ता छ नि गाडी आएको।
साह्रो।
को आइसक्यो हेर आइसक्यो।
ल बोङ्गा दोभान क्रस गऱ्यौँ हामीले।
ए भाउ।
ऊ त फाइदा त्यसै गर्छ नि, बोका हालेको पप्पा चाहिँ अब 8,000 10,000 मान्छे उसलाई सके स्कुल।
ल रिक्लाङ आइपुग्यो।
घर त जाउँछ है।
गाउँ, त्यो पारी गाउँ सत्तलार मिलेर बस्छ होला होइन त?
पारी गाउँ हेर होला, माथि आमासामा आएको त्यो पारी होला।
त्यही पारी हो।
वारी गाउँ कमान त गजब छ। वारी गाउँ पारी गाउँ। पारी उही वारी गाउँ र पारी गाउँ मात्रै देखिन्छ, अरू सबै देखिन्छ।
गाउँ चाहिँ राम्रो छ।
गाउँ राम्रो छ कि।
अब हामी सोले पुगेर भेटौँला है त। हामी चाहिँ लामेला आइपुग्यौँ।
ल हातो गर के।
हामी चाहिँ अहिले तमान लामेला कतिर गोर्दी भन्ने ठाउँमा आइपुग्नु लाग्यौँ। सोले हेर्दै गर्नु है। धुलोले हेर्नु त गाडीमा। हाम्रो ग्रुप 9 जनाको ग्रुप छ। फुपू सोलत्तै सुत्नुपर्छ त फुपू त। हामी चाहिँ अहिले उपल्लो सोलेको बाटो हिँड्दैछौँ जङ्गलमा।
अब त्यसो त वर्षा त हिँड्नु होला नि साथी।
यस्तो
त्यहाँ
गार्डन रेतो त यता त आयो ए झन् जाडो गर्ने भयो बुहारी।
अनि आइपुग्यो सोले दादा। आइपुग्दाखेरि
वर्षसम्म कहीँ रोला
हामी सामान ढाक्न लागेको।
अन्त भयो त झन् छैन त ठाउँ।
चिउरीको तल हिँड्थ्यो त।
ऊ त माथि के हो त?
चिउरीको मभिर भन्ने नजिक नजिक पर्छ।
सिस्नेरी आइपुग्यौँ हामी।
यिनी त बाङ्गापन दुइटा उतो धुरीका छेराका त्यो जाने हो यही है पनि त।
यो भर्खर हामीले काट्नु सिस्ने नि।
यो सिस्नेरी चाहिँ पर होला यहाँनिर यो गाउँले।
अघि मात्र होइन, यति कता हो त्यस्तै भिरमै हो के अघि जान्छु घरमा सागबारी भन्ने मात्र हो त सागबारी भनेकै थाहा छ कामाको दाइ गर्नु
अन्त
होला।
सेत खर्सुङ रहेछ बारीभित्रै।
घाँस काट्न बाहिर जानै नपर्ने।
पानी पर्यो, पानी पर्यो,
पोल्लो गाडी त झरी कति गर मान्छेहरू।
उनीबाट पुरै घर भने क्या त।
हिउँ पर्यो, हिउँ हिउँ। हेर न बाबा, हिउँ हेर न, यी गाडीमा हिउँ बसेको हेर।
उता पाएन।
तल नि छ। चारवटा।
दिउँसो त हिँड्ने।
नि।
हिजो हजुर नगर गाडी पऱ्यो अब।
स्कुल होला।
अब त ड्रोन किन्नु उडान पर्छ ड्रोन।
उडान पर्छ। हामी दाङा पन्थोक आइपुग्यौँ है। सङ्गी हो।
यो भिडमा यहाँ खसिएको खोला त।
एकछिन छाने गराला नि।
त।
बनानेमा त बासी आउँदो हो नि त, नबनेको भने
अनि यहाँ खसेको भनेर खसेको होइन खोला।
अगाडि अगाडि एउटा गाडी छ।
यो भिडियो गराने हो र।
हामी यता सोलेमा बाटो बन्द भएर
तपाईँ भिडियो बनाउनु हुन्न नि बिल्ला।
यता सिस्नेरीको बाटो आएको, दाङा पन्थोक हुँदै दरबाङ झरेर जाने हो। पखन बाबु उहाँ गाउँ काट्दैछौँ एकछिन।
गाउँ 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 हुँदैन।
भोटे गाउँ पर्छ होला कि त्यहाँ त मुना मोच्छु भन्ने के हो के भन्ने हुन्छ कि सिबाङ, त्यहाँ सिबाङ परेपछि त सिबाङ।
होला। पुरै निलो टिनको झोला। यो टिनले के खोला खायो है? त्यो त्यता बेला ढुङ्गा छ, त्यो ढुङ्गा छ हुन्न।
हेलो हेलो, अँ हाई, अँ ल खै गएको होला त। एमलाल दाइले पनि जानै सके, हिउँ आएछ माथि धुरी धुरी ऊ।
हिउँले
ए ल्याउनुहोस् भर्खर आइसक्यो।
ल्याउ त सन्दीप, यताबाट
हिउँ हिउँ क्या हिउँ सोले बाटो हिउँले जाँदा डाङ्गा पन्थो घोरेको रे यो। अझै एक घन्टा लाग्छ अरे दरबाङ झर्न।
यस्तो प्रकारले गाउँ के राम्रो कति जबरजस्त मानिस गरे।
पाँच छवटा खसी
त्यो मान्छेलाई सोधेको हो।
होइन, भान्जाले काट्न जानुहुन्छ के।
पन्थोक गाउँ रे पन्थोक।
एमलाले जम्मै ब्याग गर्छ। ओखरको बुट्टा फेरि खराबर छैन, राम्रो राम्रो कति खजिलो होला।
ल भाउजू, हामी चाहिँ खिच्नु है।
ल।
ए बसै आउने रहेछ हो, हेर यहाँ त बसै आउने रहेछ।
खै कहाँ छ?
पन्थोकको स्कुल।
ए अँ त नि
बाटो राम्रो होला स्कुल छ यो।
स्कुल के राम्रो रहेछ।
कलर राम्रो गरेको छ कि सास।
अँ के भरे
फुटबल नि खेल्न मिल्ने के माध्यमिक रहेछ।
के माध्यमिक?
के लेखेको छ?
सिबी भीम माध्यमिक हो।
भीम माध्यमिक विद्यालय रे।
के माध्यमिक विद्यालय लेखेको छ भनेको त? भीम माध्यमिक भएकै नामको रहेछ।
हजुर।
कस्तो घेरा भएर रहेछ फेरि यस्तो हल्का हल्का त पारिरह।
स्कुलमा झाका त यस्तै गराछ खरबरी। खुमखानीमा यस्तै गराछ।
पुन ट्राभल्स यहाँ पुन मगर धेरै छ होला नि के।
सिनियर
रोकरे बस आउने र।
घरबाट बाटो राम्रो छ के हो नि भाइला?
यहाँ त राम्रो छ होला, बसै आएछ त अनि।
अँ
देखेको थियौ?
गाउँ त खुब राम्रो रहेछ। बसेको कि ठाउँ नि खेती चाहिँ उयो आलु चाहिँ रहेछ।
झपक्क बसेको गाउँ।
बरा गाह्रै कुरा त के मिलेछ त।
यहाँ बाटो भुल्यो कि यसले कता जाने भन्ने
ओहो, अब सोधौ।
जाने हो भन्छ।
बाटो कता।
सोधेर गयो त त्यसै भयो।
यता एउटा पिकअप छ तर।
सोधै।
बाटो।
भुल्यो अब हामीले कता कहाँ पुग्ने हो?
एमएल दाइ
सोध्नु के?
कता यतै हो रे?
कता कता हुन्छ।
उहाँ सोध्नु न
सोध्नु न, त्यहाँ छैनन् मान्छे।
मान्छे छैन यार।
कहाँ गयो लागि फेरि घुम्दै हुँ।
सोध्नुहोस् भन्छ, सोध्नु।
पठान त कहिले नि
यार बाटो यता हो कि यता हो हुपुले आए जस्तो लाग्यो उता
हिँडेछु भन्छ नि।
सबै सबै छोरो सोध्दै आएछ यसले।
बाटो भुलेर बिजोग भयो यहाँ पन्थोक आएर। उतै हो रे
उतै हो रे, उतै।
दरबाङ झर्छ रे।
छैन मान्छे यतै होला यता जान्छ।
यता मान्छे कोही छैन नि, यति होला यता झन् छैन रे।
झर्छ भन्छ।
ए हजुर
किन कोही जात मान्छे होइन नि?
हराइयो हराइयो आज।
अँ त्यही भरे।
मान्छे बिना गाउँ रहेछ कि।
राम्रोसित पनि सिकाइदिन नि त।
आज हराइयो हामी हराइयो।
डाँगा बन्द।
दाङ्गा पन्थोकमा बाटो कता हो थाहै भएन।
झारी भेट्किन लाओ। सुनसारको भोले तर बसेछ। बोजो खाएर बोजोको फोन
के गाउँमा आयो भने त अहिले आस्था।
भ्रमण भयो अनि त्यहाँ जोत्दै यस्तो पानीमा आलु रोप्न लागेको होला।
धर्म नै भयो।
म्याग्दी जिल्लामा पसेको अब कता आइयो कता यो होला दाङ्गा होइन, यो पारीको पन्थोक त काती राम्रो।
गौराली भुवन भ्यू पोइन्ट,
अब
मन्थोक भ्यू पोइन्ट ल्याइसकेर यहाँ अब काट्यो होला।
ए होला होला, ल हेर्नु दाङ्गा पन्थोकको गाउँ।
पोखरको ठाडो जस्तो देख्छ है।
म त दरबाङ फिट्टी काट्थ्यौँ के हामीले त।
काटिन्छ नि यहीँबाट। जानु भन्छ क्या म।
तर त छ
अन्त मान्छे कता खालि भेटको जरामा बारी खाली भेट्यो।
दिदी दरबाङ झर्ने बाटो यही हो। हजुर ल धन्यवाद। हजुर तातो पानी। एमलालको बाख्रा झुन्दिर मोरो।
डाङ्गा पनि त के यार
उचाल र सहन परो कर, ऊ सहन परो कर।
त्यहाँ पुग्नेमा सोलेम बाटो बन्द रहेछ के। सोलेम बाटो बन्द भएर घुमाउरो बाटोमा आइएछ, उताबाट घुम्दै आएछ र
नि
अनि मोर
मोरो हो।
मरेसिना किन मर्ला?
खै अब दरबाङ पुग्ने अब आधा घन्टा जति लाग्छ भन्थ्यो, अब दरबाङबाट उता अब त्यही 40 मिनट जति लाग्छ क्या।
ल वहीँ पुगेपछि फोन गर्छु नि।
छपक्क बसिनु त बाख्रा के फोन गर्ने र।
लौ त साथीहरू, हामी बल्ल तल्ल बाटोमा हराई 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 तातो पानी आइपुग्यौँ। आइपुगेर नि खानासाना खाएर सुत्न लागेको। भिडियो के कस्तो लाग्छ हजुरहरूलाई? भिडियो हेरेर माया गरिदिनु होला। फेरि भेटौँला, बाई बाई।